त्यही रोगद्वारा केही समयमा सूर्यभाँति अस्त भए। ती महाराज परलोकवासी भए पछाडि यता पत्नी बडो दुखी भइन्, पीडित भइन्। जब भद्राको त्यतिखेरसम्म कोही पनि सन्तान थिएनन्, तब अत्यन्त दुःखले आतुर भएर विलाप गर्छिन्, भन्छन्, हे धर्मज्ञ, कोही पनि विधवा स्त्री पति बिना जीवन कसरी धारण गर्न सक्छिन्? निरन्तर दुःखमा रहेका कारण वास्तवमा जिउन सक्दैनन्। जीवित रहँदा रहँदै पनि अपितुल्य मरे, अपितु त्यहाँ चाहिँ मृत तुल्य रहन्छु म। हे क्षेत्रीय शिरोमणि, पत्री नभएका कारण म त मृत्यु वास्तवमा पति नहुनु भनेको पतिम बिना मृतम श्रेयो नार्य क्षत्रिय पुङ्गवः। हे क्षेत्रीय शिरोमणि, बिना पति जिउनुभन्दा यस्ती बिना पतिकी नारी त मर्नुमै कल्याण छ भन्छन्। अत म हजुरकै मार्गमा जान चाहन्छु, मसँग प्रसन्न रहनुहोस्, म हजुर बिना एक क्षण पनि जीवित रहन चाहन्न, कृपा गरेर मलाई यहाँबाट लिएर जानुहोस्। हजुर जहाँ पनि जानुभयो म त्यही मार्गमा जान चाहन्छु, म हजुरका पछि पछि आउन चाहन्छु। छाया भाँति हजुरको अधीन रहेर हजुरको आज्ञा पालन गर्दै हजुरकै पछि लाग्ने हुँ। यसकारण मलाई हजुरको साथमा लिएर जानुहोस्, सदा हजुरको प्रिय एवं हजुरको हितमा लाग्नेछु। हे कमल समान नेत्र भएका महाराज, हजुर बिना आज हृदय दुःखले सुकेको छ, कष्ट एवं मानसिक चिन्ताले मलाई सताएको छ। यसकारण हे नरश्रेष्ठ, मलाई लिएर जानुहोस् म अभागिनीलाई। कति यस्तो अभागै मै हुनुपर्ने, मैले हे पतिदेव, मेरो यो बिछोड वास्तवमा म अभागिनीले पक्कै पनि पूर्वजन्ममा कति जीवन सङ्गिनीहरूमा बिछोड गराएको थिएँ होला सायद। यसकारण आज हजुरका साथ मेरो वियोग घटित हुँदैछ। अन्यथा आज यो स्थितिमा मैले कसैको वियोग नगराएको भए, कुनै पति पत्नीलाई मैले नछुटाएको भए आज म किन छुट्न पर्यो? वास्तवमा म पापी, म अभागिनी हे महाराज भन्छन्। स्त्री वास्तवमा पतिबाट बिछोड भए पछाडि केवल दुई घडी पनि जीवन धारण गर्न सम्भव छैन। त्यो त एकदम घोर नरक समान दुःखमय जीवन व्यतीत हुँदो रहेछ दुई घडीमै पनि। हे राजन, पूर्वजन्मको शरीर स्थित भएर मैले एकसाथ रहने पक्कै पनि स्त्री पुरुषहरूमा अवश्य पनि वियोग गराएकी थिएँ। तिनै पाप कर्मद्वारा मेरो पूर्व राशिमा जो बीज रूप भएर प्रारब्ध बन्यो, पक्कै पनि हजुरको वियोगको दुःख त्यसै कारणले आज मलाई प्राप्त हुँदैछ। हे नरेश, म दुःखमा डुबेको छु। आज हजुरको दर्शन इच्छा राखेर म पनि के छ त भन्दा कुशको बिछ्याउनामा यहीँ सुत्छु। मलाई पनि यो कुशको बिछ्याउना सहित मेरा पति जहाँ जानुभएको छ त्यहीँ लिएर जानुहोस्। यस प्रकार करुण विलाप गर्दै भन्छन्, हे प्रभु, या त हजुरले मलाई दर्शन दिनुहोस् अथवा मलाई पनि लिएर जानुहोस्। यस प्रकार जब राजाको शवलाई आलिङ्गन गरेर बार बार अनेक प्रकारले विलाप गर्न लागेन, तब आकाशवाणी भयो। आकाशवाणी भयो भन्छन्, हे भद्रे, उठ एवं जाऊ, यस समय तिमीलाई म वरदान दिन्छु। हे चारुहसिनी, म तिम्रो गर्भबाट पुत्र प्रदान गर्नेछु। तिमी ऋतु स्नान भए पछाडि चतुर्दशी या अष्टमीको रातमा आफ्नो शय्यामा यो शवका साथ रहनु। त्यस दिनसम्म यो शव पनि कुहिँदैन, बिग्रँदैन, यो लास जस्ताको तस्तै रहन्छ। अनि यही लासबाट, यही शवबाट अथवा मैबाट तिमीलाई के हुनेवाला छ त भन्दा पुत्र प्राप्ति हुनेछ। यस प्रकार जब आकाशवाणी भयो तब पतिव्रता भद्रा देवीले पतिको पूर्वोक्त आज्ञा अक्षरशः पालन गरिन्। रानी भद्राले त्यो शवका माध्यमबाट सात भाइ पुत्र उत्पन्न भएपछि बल्ल शवको चाहिँ के गरियो त भन्दा अन्त्येष्टि क्रिया गरियो, शव दाह गरियो। तिनै सात पुत्रहरू जो छन् तीबाट शाल्व देशका तीनजना नरेशहरू भने माद्र देशका शासकहरू चार भाइ भए। यस प्रकार ती सातै भाइ चाहिँ के भए त राजा भएर गए वीर। यस प्रकार हजुर पनि मेरो गर्भबाट मानसिक सङ्कल्पद्वारा अनेक पुत्र उत्पन्न गर्न सक्नुहुन्छ, किनभने हजुर तपस्या एवं योग बल सम्पन्न हुनुहुन्छ, किन हजुर दुःख मनाओ गर्नुहुन्छ। यस प्रकार यो प्रसङ्ग सुनाउँदै जब कुन्तीले भन्नुभयो तब कुन्तीको यो वचन सुने पछाडि धर्मज्ञ राजा पाण्डु देवी कुन्तीसँग पुनः धर्मको रीतले भन्नुहुन्छ, एवं एतत् पुरा कुन्ती व्युषिताश्वचकारः तथा त्वयोक्तं कल्याणी स यासिदम अरोपमः। भन्नुहुन्छ, तिमीले जे भन्यौ त्यो ठिक छ, त्यो सत्य पनि हो। पूर्वकालमा राजा व्युषिताश्वले जो गरे त्यस्तै तिमी पनि मबाट चाहन्छौ, तर हे कल्याणी, ती जो राजा भए व्युषिताश्व, ती व्युषिताश्व त देवता समान तेजस्वी थिए। यसकारण तिनीबाट यो सम्भव भयो, मबाट यो सम्भव छैन। अतः म यो धर्मको तत्त्व बताउँछु, सुन। यो पुरातन धर्म तत्त्व धर्मज्ञ महर्षिहरूले मलाई चाहिँ बताएका थिए। प्राचीन कालमा साधु पुरुषहरूले यसलाई धर्म मानेका थिए। वास्तवमा यो धर्म हो। हे राजकन्या, पति आफ्नै पत्नीसँग जो बताउँछन्, जो कहन्छन्, त्यो धर्मको अनुकूल या प्रतिकूल जो होस् अवश्य पूर्ण गर्नुपर्छ। यस्तो वेदज्ञ पुरुषहरूको कथन छ। यसकारण विशेषतः यस्तो पति जो पुत्रको अभिलाषा राख्छ, स्वयं सन्तान उत्पादनको शक्तिबाट रहित छ, अतः त्यस्तो अवस्थामा पतिको इच्छा पूर्ति गर्नु पत्नीको पनि धर्म हो भन्नुहुन्छ। हे निर्दोष अङ्ग भएकी शुभलक्षणे, म पुत्रको मुख देख्नका लागि लालय छु। अतः तिम्रो प्रसन्नताका लागि मस्तक समेप यो अञ्जली धारण गरेर यसरी दुई हात जोडेर आफ्ना मस्तकमा दुई हात पुर्याएर प्रणाम गर्दै भन्छु, हे कुन्ती, जो हे देवी, हे सुन्दर केश भएकी प्रिय, आज म तिमीलाई तपस्या, आज मेरो आदेशले तपस्यामा बढेका कुनै मभन्दा श्रेष्ठ तपस्वी, कुनै श्रेष्ठ ब्राह्मण साथ समागम गरेर गुणवान पुत्र उत्पन्न गरे। हे सुश्रोणी, तिमी प्रयत्नवश मलाई पुत्रवान बनाऊ अनि तिमीले पुत्र प्रदान गर्नाले मेरो गति प्राप्त हुन्छ, मेरो यस्तो अभिलाषा छ। यस प्रकार भने पछाडि पतिको प्रिय एवं हितमा लागेकी सदा सर्वदा पतिको हित गर्ने जो सुन्दराङ्गी कुन्ती शत्रुहरूको राजधानीमा विजय पाउने यस्ता महान पराक्रमी, कतै पनि कुनै शत्रुले कहिल्यै दबाउन नसक्ने, डगाउन नसक्ने यस्ता महापराक्रमी पाण्डुलाई भन्नुहुन्छ, अधर्म सुमहानेशः स्त्रीणां भरत सत्तमः यत् प्रसादयते भर्ताः प्रसाध्य क्षत्रियर्षभः शृणु चेद महाबाहो मम प्रीतिकरं वचः। भन्नुहुन्छ, हे भरत श्रेष्ठ क्षत्रिय शिरोमणि, स्त्रीका लागि यो बडो अधर्मको कुरा छ कि पति बाहेक अरू कसैलाई हेरुन्। यसकारण कि पति पत्नीबाट प्रसन्न हुन्, यो चाहिँ वास्तवमा पत्नीको धर्म हो। अब बार बार पति चाहिँ म तिमीसँगबाट प्रसन्न हुन सकौँ भनेर यसरी अनुरोध गर्नु यो वास्तवमा लज्जाको विषय पनि हो, किनभने नारीको धर्म र कर्तव्य त पतिलाई प्रसन्न राख्नु हो। तर यहाँ त हे देवी मलाई प्रसन्न गराऊ भनेर बार बार हजुरले माग्दै हुनुहुन्छ। यसकारण हजुरलाई बडो प्रसन्नता हुने एउटा विशेष प्रसङ्ग सुनाउँदैछु। बाल्य अवस्थाको कुरा हो। बाल्य अवस्थामा म जब पिताको घरमा थिएँ, मलाई अतिथिको सत्कारको कार्य सुम्पिएको थियो। अतिथिको सत्कार आदिको कार्यमा लागेको समयमा कठोर व्रत पालन गर्ने, एकदम एउटा चाहिँ उग्र पर्यचरम तत्र ब्राह्मणम, कि एकदम उग्र स्वभावका एकजना ब्राह्मण दुर्वासा त्यहाँ आउनुभएको थियो। मैले बडो सेवा शुश्रूषा गरेका कारण, अनेक प्रयत्नद्वारा मैले उहाँलाई सन्तुष्ट गरेका कारण भगवान दुर्वासाले वरदानको रूपमा मलाई प्रयोग विधिसहित एउटा विशेष मन्त्र प्रदान गर्नुभएको थियो। जो मन्त्र के छ त भन्दाखेरि यो मन्त्रद्वारा जो पनि देवतालाई आह्वान गर्नुपर्छ, निष्काम होस् वा सकाम, निश्चय ती देवता चाहिँ मेरो अधीनस्थ हुन्छन्। ती देवताको प्रसादद्वारा मलाई पुत्र प्राप्त हुन्छ। यस प्रकार मैले पिताको घरमा यो ब्राह्मणबाट यस्तो वरदान प्राप्त गरेको थिएँ। ती ब्राह्मणको जो वचन छ त्यो सत्य छ।
त्यसको उपयोग गर्ने अवसर आएको छ। हजुरको आज्ञा भयो भने म त्यो मन्त्रद्वारा कुनै देवतालाई आह्वान गर्छु, जसबाट हे राजर्षि हामी दुवैका लागि हितकर सन्तान प्राप्त हुनेछन्। त भन्नुहुन्छ हे महाराज, ती महायशस्वी महर्षिले जो विद्या मलाई दिनुभएको थियो ती मन्त्रद्वारा कुनै पनि देवतालाई आह्वान गर्नाले देवताहरू तुरन्त आएर त्यो देवोपम पुत्र प्रदान गर्नेछन्, जो हजुरको सन्तान हीन जनित जो शोक छ त्यो शोकलाई दूर गर्नेछन्। यस प्रकार मलाई सन्तान पनि प्राप्त हुनेछन् अनि तपाईँको चाहिँ जो सन्तान प्राप्तिको पुत्र कामना छ त्यो पनि सफल हुनेछ। हे सत्यवानहरूमा श्रेष्ठ नरेश, म कुन देवतालाई आह्वान गरौँ? हजुरको सन्तोषार्थ यो कार्यका लागि म तयार छु, केवल हजुरबाट आज्ञा प्राप्तिका लागि भनेर म प्रतीक्षामा छु। तब पाण्डु भन्नुहुन्छ, हे प्रिय, म धन्य छु, तिमीले म माथि आज ठुलो अनुग्रह गर्यौ। तिमी वास्तवमा मेरो कुल धारण गर्ने देवी हौ। ती महर्षिलाई नमस्कार गर्छु जसले तिमीलाई यस्तो वरदान दिए। हे धर्मज्ञ, अधर्मले प्रजाको पालन हुन सक्दैन, यसकारण वरारोह आज विधिपूर्वक तिमीले प्रयत्न गर। के प्रयत्न त? सबैभन्दा पहिले धर्मलाई आह्वान गर्ने प्रयत्न गर, किनभने सबै सम्पूर्ण लोक नै चाहिँ, किनभने ती सम्पूर्ण लोकमा धर्मात्मा भनेको धर्म हुनुहुन्छ। यस प्रकार भन्नुहुन्छ, हाम्रो धर्म कसै प्रकारले अधर्मले संयुक्त नहोस्। हे वरारोह, लोक पनि साक्षात धर्मको स्वरूपको दर्शन गर्न पाओस्। धर्मबाट उत्पन्न हुने पुत्र कुरुवंशीहरूमा सबैभन्दा अधिक धर्मात्मा हुनेवाला हुन्छन्, यसमा कुनै संशय छैन भन्नुहुन्छ। धर्मद्वारा दिएको जो पुत्र छ त्यो पुत्रको मनमा कहिले कुनै प्रकारले चाहिँ अधर्मजनित विचार प्रकट हुँदैनन्। यसकारण हे सुचिस्मते, आफ्नो मन एवं इन्द्रियलाई संयम राखेर धर्मलाई अगाडि राखेर विधिपूर्वक उपचार पूजा आदिद्वारा अनि अविचार भनेको प्रयोग विधिद्वारा धर्मदेवतालाई आह्वान गर। यस प्रकार धर्मदेवतालाई आह्वान गर्नका लागि जब भन्नुभयो तब आफ्ना पति पाण्डुले यस प्रकार भने पछाडि कुन्तीले तत्क्षण आफ्ना पतिलाई प्रणाम गर्नुभयो र हजुरको इच्छा अनुरूप नै हुनेछ, हजुरले चाहनु भए बमोजिम नै हुनेछ यस प्रकार भनेर जब कुन्तीले भनिन् अनि कुन्तीले यस प्रकार भनिसके पछाडि अब यहाँ गान्धारीले उता गर्भधारण गरेको एक वर्ष बितिसकेको थियो। कुन्ती र यहाँ पाण्डुको यस प्रकार बातचित हुँदा, वार्तालाप हुँदै गर्दा उता गान्धारीले गर्भधारण गरेको एक वर्ष व्यतीत भइसकेको थियो। एक वर्ष उता बितिसके पछाडि संवत्सरे धृते गर्भे गान्धार्या जनमेजय, हे जनमेजय, कि जब गान्धारीले गर्भधारण गरेको एक वर्ष बितिसकेको थियो त्यस समय कुन्तीले गर्भधारण गर्नका लागि अच्युत स्वरूप भगवान धर्मलाई आह्वान गरिन्। देवी कुन्तीले बडो उन्मत्त भएर धर्मदेवताका लागि पूजा उपहार आदि समर्पण गरेर तत्पश्चात पूर्वकालमा महर्षि दुर्वासाले जो मन्त्र दिनुभएको थियो विधिपूर्वक त्यो जप गर्नुभयो, मन्त्रको प्रयोग गर्नुभयो। तब मन्त्रबलले आकृष्ट भएर भगवान धर्म सूर्य समान तेजस्वी विमानमा बसेर त्यहाँ आउनुभयो, जहाँ कुन्ती देवी जप गर्दै हुनुहुन्थ्यो। विमाने सूर्य समकाशे कुन्ती यत्र जपस्थितः, जहाँ कुन्ती चाहिँ बसेर जप गर्दै थिइन् त्यो स्थानमा आइपुग्नुभयो। र त्यो स्थानमा आएर अनि कुन्तीलाई चाहिँ हाँस्दै धर्म भन्नुहुन्छ, विहस्य ताम ततो ब्रूया, हाँस्दै भन्नुभयो, कुन्ती किम ते ददाम्यहम, हे कुन्ती तिम्रो के इच्छा छ, मैले के दिउँ तिमीलाई? धर्मद्वारा हास्यपूर्वक यस प्रकार सोधे पछाडि कुन्ती अलिकता लज्जित हुँदै के भन्छन् त भन्दा, मलाई पुत्र दिनुहोस्। तत्पश्चात योगमूर्ति धारण गर्नुभएका धर्मशाह समागम गरेर सुन्दराङ्गी कुन्तीले यस्तो पुत्र प्राप्त गरिन् जो समस्त प्राणीहरूको हित गर्नेवाला। तत्पश्चात जब चन्द्रमा ज्येष्ठा नक्षत्रमा भएको समयमा सूर्य तुला राशिमा विराजमान थियो, शुक्ल पक्षको पूर्णा नाम गरेको पञ्चमी तिथि एवं अत्यन्त श्रेष्ठ अभिजित नाम गरेको आठौं मुहूर्त विद्यमान भएको समयमा कुन्तीले एक पुत्रलाई जन्म दिइन् जो महान यशस्वी तथा त्यो पुत्रको जन्म हुनासाथ आकाशवाणी भयो, यो श्रेष्ठ पुरुष धर्मात्माहरूमा अग्रगण्य हुनेछ, यो पृथ्वीमा पराक्रमी एवं सत्यवादी राजा हुनेछ, पाण्डुको यो प्रथम पुत्र युधिष्ठिर नामले प्रख्यात हुनेछ, तिनै लोकमा प्रसिद्धि एवं ख्याति प्राप्त गरेर यो वास्तवमा यशस्वी हुनेछ, तेजस्वी हुनेछ, सदाचारी हुनेछ, प्रजापालक धर्मात्मा राजा हुनेछ। त्यो धर्मात्मा पुत्रलाई प्राप्त गरेर राजा पाण्डुले पुनः आग्रहपूर्वक कुन्तीसँग प्रार्थना गर्नुहुन्छ, हे प्रिय, क्षत्रियलाई जो छ बलद्वारा चाहिँ क्षत्रियलाई उच्च मानिन्छ, उत्कृष्ट मानिन्छ, श्रेष्ठ मानिन्छ। यो त धर्मको स्वरूप भए हाम्रा प्रथम पुत्र, तर क्षत्रिय भएर यदि बल भएन भने के गर्ने? यसकारण यस्तो पुत्र वरण गर जो बलमा सबैभन्दा श्रेष्ठ होस्। जसरी अश्वमेध यज्ञ चाहिँ समस्त यज्ञहरूमा श्रेष्ठ छ, त्यसै गरी सूर्यदेव सम्पूर्ण प्रकाश गराउनेवाला प्रकाशका वस्तुहरूमा श्रेष्ठ हुनुहुन्छ, ब्राह्मण मनुष्यहरूमा श्रेष्ठ छ, त्यसै प्रकार वायु चाहिँ समस्त बलमा श्रेष्ठ हुनुहुन्छ। वायुदेव समस्त बलमा श्रेष्ठ भएका कारण हे सुन्दरी, अब तिमी पुत्र प्राप्तिको उद्देश्यले समस्त प्राणीद्वारा प्रशंसित देवश्रेष्ठ वायुलाई विधिपूर्वक आह्वान गर, जो हाम्रा लागि पुत्र दिनुहोस्। त्यो मनुष्यमा सबैभन्दा अधिक प्राण शक्तिले सम्पन्न एवं बलवान पुत्र होस्। यस प्रकार जब स्वामीको आदेश भयो तब कुन्तीले वायुदेवको आह्वान गर्नुभयो अनि महाबली वायु मृगमा आरूढ भएर कुन्तीका समीपमा आउनुभयो। कुन्तीका समीपमा आएर भन्नुहुन्छ, हे कुन्ती, तिम्रो मनमा जो अभिलाषा छ माग, तिमीलाई के आवश्यक छ म तिमीलाई प्रदान गर्छु। सा लज्जा विहस्याद, अलिकता लज्जित भएर अलिकता हाँस्दै मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, पुत्रम देहि सुरोत्तमः, मलाई पुत्र दिनुहोस्। कस्तो पुत्र त? बलवन्तम महाकायम सर्वदर्प प्रभञ्जनम, यस्तो छोरो दिनुहोस् जो महाबलवन्त महाबली होस्, बलमा ऊ समान कोही नहोस्, महाकायम विशाल काय शरीर होस्, शरीर चाहिँ ठुलो होस्। अनि अर्को के हो त? सर्वदर्प प्रभञ्जनम, कि सबैको चाहिँ घमण्ड चूर गर्न सक्नेवाला होस्, समस्त वीरवरहरूको घमण्ड चूर गर्न सक्ने होस्। यस प्रकार वायुदेवबाट भयङ्कर पराक्रमी महाबाहु भीमको जन्म भयो। ती महाबली पुत्रलाई लक्ष्य गरेर आकाशवाणीले के भन्यो भन्दा, यो कुमार समस्त बलवानहरूमा अति श्रेष्ठ छ। भीमसेनले जन्म लिनासाथ एउटा अद्भुत घटना घटित भयो कि ती भीमसेन चाहिँ आफ्नी आमाको काखबाट झरेर आफ्नो अङ्गले पर्वतको चट्टानलाई हिर्काउँदाखेरि चट्टान चुर चुर भएको थियो। एक समय के भयो त, यदुकुल नन्दिनी कुन्ती प्रसव पीडा भएको, सुत्केरी भएको दशौं दिन चाहिँ के भयो भन्दाखेरि गङ्गामा स्नान गर्नका लागि भनेर जानुभयो। सुन्दर सरोवरमा स्नान गर्नका लागि, गङ्गा स्नान भनिएको छ, यद्यपि यहाँ सरोवरे भनेर भनिएको छ कि सरोवरमा स्नान गर्नका लागि भनेर जानुभयो। जब सरोवरमा स्नान गर्नका लागि भनेर गएको समयमा फर्कँदै हुनुहुन्थ्यो, आफ्नो हातमा त्यो भर्खर जन्मेको 10 दिन भएको बालकलाई लिएर फर्कँदै हुनुहुन्थ्यो। फर्कँदै गर्दाखेरि के भयो त भन्दा त्यो स्नान गरेर फर्किँदै हुनुहुन्थ्यो। फर्केर कुटी समीप पुगेर त्यो बालकलाई चाहिँ हातमै राखेर कुटीबाट त्यो पूजा गर्ने सामग्री, देवीलाई पूजा गर्ने सामग्री लिनुभयो। त्यो सामग्री लिएर देवीको मन्दिरतर्फ जाँदै गर्दाखेरि त्यहाँ एउटा उग्र स्वभावको बाघ बसेको थियो। त्यो बाघले जब सानो शिशुसहित त्यो सुत्केरी स्त्रीलाई देख्यो, त्यो स्त्रीलाई देखिसके पछाडि खान भनेर झम्टियो बाघले। बाघ जब झम्टियो, बाघ झम्टे पछाडि त्यही समय के भयो त, त्यो पर्वतको कन्दाराबाट एक्कासी झम्टिएर आयो देवता समान पराक्रमी कुरुश्रेष्ठ पाण्डु नन्दनले तत्क्षण एकैपटक चाहिँ तीनटा बाणहरू राखेर तीन बाण एकैपटक प्रहार गर्नुभयो। त्यो तिनटै बाण गएर बाघलाई लाग्यो र बडो वेगले चाहिँ त्यो बाघ भुइँमा पछारियो। पछारिँदाखेरि के भयो त भन्दा त्यसले विशाल त्यो हुङ्कार गर्यो, आवाज निकाल्यो। त्यो देखेकै थिएनन्। यता कुन्तीले त्यो देखेकी थिएनन्, तर जब आवाज निस्क्यो, आवाज निस्के पछाडि उनी आत्तिन, आत्तेर दौडिन खोज्दाखेरि उनको हातबाट के भयो त भन्दाखेरि त्यो बच्चा जो छ भीम चाहिँ भैँमा झरे। भैँमा झरे पछाडि त्यो वज्र समान शरीर भएका कुमार पर्वतको त्यो ढुङ्गामाथि बेसगरी बजारिए। त्यो बजारिँदाखेरि उनको शरीरले जस्तो बजारिँदा त हात फैलियो, त्यो हात फैलिएर ढुङ्गामा जहाँ जहाँ लाग्यो सारा ढुङ्गा चुर चुर भयो। शिरले जुन भागमा लाग्यो त्यो ढुङ्गा चाहिँ मानौ कसैले विशाल 50 किलोको घनले चाहिँ ढुङ्गामा हाने समान त्यो ढुङ्गा चाहिँ एकदम चूर्ण भयो, एकदम विचूर्ण भयो। पत्थरको चट्टानलाई चूर चूर देखेर महाराज पाण्डु बडो आश्चर्यचकित हुनुभयो, कसरी हुन सक्छ कसैका टाउकाले हातले लागेर चट्टान चूर चूर, त्यो पनि अलि ठुलो भए त लौ 10 दिनको शिशु। यस प्रकार जब चन्द्रमा मघा नक्षत्रमा भएको समयमा बृहस्पति सिंह लग्नमा सुशोभित भएको स्थितिमा सूर्यदेवको मध्याह्नको समय थियो। आकाशको मध्य भागमा रहेर पृथ्वीलाई तप्त गराउँदै हुनुहुन्थ्यो। त्यस समय पुण्यमती त्रयोदशी तिथिमा मैत्र मुहुर्तमा कुन्ती देवीले अविचल शक्ति भएका भीष्मलाई यस प्रकार जन्माउनु भएको थियो। र त्यही दिन हस्तिनापुरमा दुर्योधनको पनि उत्पत्ति भएको थियो। र एकपटक मैले कतै महाभारतको भाष्यमा पढेको थिएँ, यो मुहुर्तमा, यो तिथिमा र यो ठिक समयमा यो मघा नक्षत्र बृहस्पति चाहिँ सिंह लग्नमा सुशोभित भएको अवस्थामा मध्याह्नको समयमा त्रयोदशी तिथिमा जन्मियो भने चाहिँ ती अलि बलिया तर अलि मूढ हुन्छन् रे मान्छे, अलि मूर्ख हुन्छन् अरे। अनि त्यो चाहिँ दुइटै दुर्योधन पनि भीम पनि त्यही समय जन्मेका, दुइटै बलशाली थिए तर दुइटै मूर्ख थिए, मूढ बुद्धिका थिए। भीमलाई पनि बार बार दाजुभाइहरूले रोकेका कारण यदि नरोकेको भए भीमले पनि ठुलै उपद्रव उत्पात मचाउनेवाला थिए। अलि मूढ थिए तर बलशाली थिए। भीमसेनको जन्म पश्चात पाण्डु भन्नुहुन्छ कि मलाई सबैभन्दा अब एउटा कुनै उपाय गर्नु पर्यो जो उपायद्वारा सबै व्यक्तिहरूमा श्रेष्ठ उत्तम पुत्र प्राप्त होस्, यो संसार दैव तथा पुरुषार्थ को अवलम्बन गरेर यो संसारलाई जित्नेवाला पुत्र होस्। तब मैले सुनेको छु कि देवराज इन्द्र इन्द्रोही राजा देवानाम प्रधान इति न शुश्रुमः। हामीले सुनेका छौँ कि देवताहरूमा प्रधान इन्द्र हुनुहुन्छ, पराक्रमी पनि हुनुहुन्छ, तेजस्वी पनि हुनुहुन्छ। तपस्याद्वारा तिनै इन्द्रलाई सन्तुष्ट गरेर महाबली इन्द्र प्राप्त गर्नुपर्छ, ताकि इन्द्रले यस्तो पुत्र दिनुहोस् जो निश्चय नै सबैभन्दा श्रेष्ठ रहोस्, सङ्ग्राममा आफ्नो समान समस्त आफूलाई सामना गर्ने मनुष्य तथा मनुष्यत्तर प्राणीहरू दैत्य दानव आदि सबैलाई मार्नमा समर्थ होस्। अनि भन्नुहुन्छ, अतः मैले मन वाणी एवं क्रियाद्वारा बडो तपस्या गर्छु, त्यो तपस्याका प्रभावले हामीलाई इन्द्रबाट पुत्र प्राप्त होस्। यस्तो निश्चय गरेर कुरुनन्दन महाराज पाण्डुले महर्षिहरूसँग सल्लाह लिएर कुन्तीलाई शुभदायक संवत्सर व्रतको उपदेश गर्नुभयो। तत्पश्चात पति पत्नी नै यो विशेष व्रतमा लाग्नुभयो। महाबाहो धर्मात्मा पाण्डु स्वयं देवताहरूका ईश्वर इन्द्रदेवको आराधना गर्नका लागि चित्तवृत्तिहरूका साथ अत्यन्त एकाग्र भएर एउटा खुट्टामा खडा भएर सूर्य साथ साथ उग्र तपस्या गर्न लाग्नुभयो। भनेको सूर्योदयको समयबाट एक खुट्टामा खडा रहनुहुन्थ्यो, हात माथि लगेर जोडेर, अनि सूर्यास्तसम्म त्यसरी नै रहनुहुन्थ्यो। सूर्यास्त पछाडि बल्ल खुट्टा झार्नुहुन्थ्यो। यस प्रकार दीर्घकाल व्यतीत भए पछाडि इन्द्रदेव प्रसन्न भएर समीपमा आएर भन्नुहुन्छ, हे राजन, म यस्तो पुत्र दिनेछु जो पुत्र तिनै लोकमा विख्यात हुनेछ। त्यो ब्राह्मण गाई तथा सुहृदको अभिष्ट मनोरथ पूर्ति गर्ने, समस्त शत्रुहरूलाई विनाश गर्ने, यस प्रकार म तिमीलाई पुत्र दिनेछु। यो भनिसके पछाडि महात्मा इन्द्रले यति भने पछाडि धर्मात्मा कुरुनन्दन महाराज बडो प्रसन्न भएर देवराजको वचन स्मरण गर्दै कुन्ती देवीलाई गएर, हे कल्याणी, तिम्रो व्रतको भावी परिणाम मङ्गलमय छ, यसकारण देवताहरूका स्वामी इन्द्रलाई तिमीले आह्वान गर। इन्द्रबाट यशस्वी शत्रुदमन नीतिज्ञ अलौकिक महामना सूर्य समान तेजस्वी दुर्दर्श कर्मठ एवं अत्यन्त अद्भुत सन्तान हामीलाई प्राप्त हुनेछ। यस प्रकार इन्द्रलाई आह्वान गर भने पछाडि कुन्तीले इन्द्रलाई आह्वान गर्नुभयो, देवराज इन्द्र आउनुभयो र देवराज इन्द्रबाट अर्जुनको जन्म भयो। फागुन महिना मध्य दिनको समय पूर्व फाल्गुनी एवं उत्तर फाल्गुनी नक्षत्रको ठ्याक्क सन्ध्याकालमा यी दुईटा नक्षणी चाहिँ जोडिने समयमा फाल्गुन मास त्यो पूर्व फाल्गुनी नक्षत्र सिद्धिएर उत्तर फाल्गुनी नक्षत्र प्रवेश गर्दै गर्दाको क्षणमा फाल्गुन मास एवं फाल्गुनी नक्षत्रमा जन्म भएका कारण त्यो बालकको नाम फाल्गुन भनेर रह्यो। कुमार अर्जुन जन्म लिनासाथ अत्यन्त गम्भीर नादले समुचित आकाशलाई गुन्जयमान गराउँदै आकाशवाणीले ती कुन्तीलाई सम्बोधन गर्दै के भन्यो त भन्दा, हे कुन्ती भोज कुमारी, यो बालक कार्तवीर्य अर्जुन समान तेजस्वी भगवान शिव समान पराक्रमी एवं देवराज इन्द्र समान अजेय भएर तिम्रो यशलाई विस्तार गर्नेछ। जसरी भगवान विष्णुले वामन रूपमा प्रकट भएर देवताहरूमा अदितिलाई हर्षित बनाउनु भएको थियो, अदितिलाई सुख पुर्याउनु भएको थियो, त्यसै गरी यो विष्णु तुल्य अर्जुन तिम्रो प्रसन्नतालाई बढाउनेछ। तिम्रो यो वीर पुत्र मद्र कुरु सोमक चेदी काशी करुष आदि सबै देशहरूलाई वशमा गरेर कुरुवंशीको जो लक्ष्मीको पालन गर्नेछ। यस प्रकार भन्नुहुन्छ, यो वीर अर्जुनले उत्तर दिशामा गएर त्यहाँका समस्त राजाहरूलाई जितेर युद्धमा असङ्ख्य धन राशि प्राप्त गरेर ल्याउनेछ। यस प्रकार भन्नुहुन्छ, बाहुबलकोले खाण्डव वनमा अग्निदेव समस्त प्राणीहरूको मेदको आस्वादन गराएर पूर्ण तृप्ति प्रदान गर्नेछ। यस प्रकार यो पुरुषहरूमा श्रेष्ठ यो अर्जुन सम्पूर्ण दिव्य अस्त्र पूर्ण रूपमा प्राप्त गर्नेछ। आफ्नो जो गुमाएको सम्पत्तिलाई पुनः यसले प्राप्त गर्नेछ, फिर्ता लिएर आउनेछ। यस प्रकार भन्नुहुन्छ। त जब यस्तो आकाशवाणी भए पछाडि त्यहाँ शतशृङ्ग निवासी तपस्वी मुनिहरू तथा विमानमा स्थित इन्द्र आदि देव समूहहरू बडो हर्षित भए। तत्पश्चात आकाशमा फुलको वर्षा हुन लाग्यो, सबैतिर फुल वर्षिन लाग्यो, दुन्दुबीहरू नाद गर्न लागे। त्यहाँ यसले जोर जोरको एउटा गुन्जयमान भयो। तत्पश्चात फेरि झुन्डका झुन्ड देवताहरू एकत्र भएर अर्जुनको प्रशंसा गर्न लागे। नाग, गरुड आदि गन्धर्व, अप्सरा, प्रजापति, सप्तर्षिगण, भारद्वाज, कश्यप, गौतम, विश्वामित्र, जमदग्नि, वशिष्ठ आदि जो जो नक्षत्रका रूपमा सूर्यास्त पश्चात उदित हुने अत्रि आदि सबै त्यहाँ प्रकट भए। मरीचि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु एवं दक्ष प्रजापति, गन्धर्व, अप्सरा आदि सबै आए। सबैले दिव्य हार, वस्त्र, दिव्य अस्त्र आदि सब धारण गरेका, सबैले आभूषणबाट विभूषित भएका अप्सराहरूको पुरा दल त्यहाँ जुट्यो। सबै अर्जुनको गुणगान गर्न लागे। यस प्रकार जब अर्जुनको जन्म भयो, सबैतिर चाहिँ के भयो त भन्दाखेरि एकदम बडो दिव्य वातावरण बन्यो, शुभ वातावरण बन्यो, मङ्गलमय वातावरण बन्यो। यस प्रकार त्यहाँ अनुचा, अनवद्या, गुणमुख्या, गुणतारा, अद्रिका आदि नाम गरेका अप्सराहरू आए। अनि सबै 14 पर्जन्यहरू, अनि तत्पश्चात 8 युगप, तृणप, नन्दी एवं चित्ररथ, 13 जो यहाँ चाहिँ जुन 15 प्रकारका देव गन्धर्वहरू त्यहाँ आए। यस प्रकार सबैले चाहिँ त्यहाँ अर्जुनको गुणगान गर्न लागे। अनि कर्कोटक आदि सर्प, वासुकी आदि नाग, कश्यप एवं कुण्ड महानाग, तक्षक आदि सबै त्यहाँ आए। तार्क्ष्य, अरिष्टनेमि, गरुड, असिध्वज, अरुण, आरुणी आदि विनिताका सबै पुत्रहरू पनि त्यहाँ आए। सबैले आएर यस प्रकार त्यहाँ चाहिँ अर्जुनलाई बार बार आशीर्वाद दिए, बार बार वरदान दिए। यस प्रकार ती जो अर्जुन छन्, अर्जुनको जन्म नै यस्तो देवमय, उल्लासमय, उत्सवमय, मङ्गलमय भयो कि त्यो देखेर बडो सबै आश्चर्यचकित भए। अनि त्यहाँ महान आश्चर्य देखेर त्यहाँ जो तपस्यारत मुनिगणहरू थिए, ती मुनिगणहरू पनि बडो विस्मयमा परे। तब पाण्डवप्रति तिनको मनमा अधिक प्रेम एवं आदरको भाव पैदा भयो। तत्पश्चात महायशस्वी राजा पाण्डु पुत्र लोभले आकृष्ट भएर आफ्नै धर्मपत्नीसँग केही भन्न चाहनुहुन्थ्यो। त्यही समय कुन्तीले रोक्दै के भन्नुभयो त भन्दा, हे आर्यपुत्र, आपत्ति कालमा पनि 3 भन्दा अधिक सन्तान उत्पन्न गर्ने आज्ञा शास्त्रले दिएको छैन। यसको विधिद्वारा तीन भन्दा अधिक चौथो सन्तान चाहने स्त्री स्वयऋणी हुन्छ। यसकारण पाँचौं पुत्र उत्पन्न भयो भने त्यस्ता स्त्रीलाई कुलटा भनेर भनिएको छ। हजुर धर्मलाई जान्नुहुन्छ, प्रमादले कहने समान जुन धर्मको लोप प्रमादमा रहेका व्यक्तिहरूले के हो त भन्दाखेरि धर्मको लोभ गरेर अब मलाई सन्तान उत्पत्तिका लागि प्रेरित नगर्नुहोला। जब यस प्रकार भने पछाडि पाण्डु भन्नुहुन्छ, वास्तवमा धर्मशास्त्रको यही मत छ, जो तिमीले भन्यौ त्यो नै ठिक छ। जब कुन्तीका तीन पुत्र भए, धृतराष्ट्रका पनि उता 100 भाइ छोरा भए, तब माद्रीले एक दिन पाण्डुसँग एकान्तमा भन्नुहुन्छ, ये शत्रुहरूलाई सन्ताप गर्ने निष्पाप कुरुनन्दन, हजुर सन्तान उत्पन्न गर्ने शक्तिबाट रहित हुनुभयो। हजुरको यो न्यूनता एवं दुर्बलतालाई लिएर मलाई हृदयमा कुनै सन्ताप छैन, तर म सदा कुन्ती देवीको अपेक्षा श्रेष्ठ भएका, सदा सर्वदा श्रेष्ठ भएका कारण पटरानीको पदमा बस्ने अधिकारिणी पनि थिएँ, तर पनि मलाई।